परमात्मा परमेश्वरबाट वचन ग्रहण गर्ने दिन मनलाई एकदम परमेश्वरमा कनेक्ट गर्नुहोला। जब तपाईँको आत्मा परमात्मा परमेश्वरसँग कनेक्ट हुन्छ, तपाईँले वचन बुझ्नुहुन्छ, तब मात्रै जीवनमा सर्वशक्तिमान परमपिता परमेश्वरले तपाईँको दुःख कष्ट समस्या सम्पूर्ण मस्तीमा नष्ट पार्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वर हजुर हामी सम्पूर्णलाई भन्नुहुन्छ, त्यो मानिस धन्यको हो जो गिल्ला गर्नेहरूको सङ्गत कहिले बस्दैन, चोर डाँका फटाको सङ्गत कहिले गर्दैन, सदा सर्वदा परमपिता परमेश्वरको जीवित क्रियाशील वचनमा मन लगाउँछ। त्यो खोलाको किनारमा रोपेको रुख जस्तै सधैँ हरिलो भरिलो भइरहन्छ। जसको जरा कहाँ पुगेको हुन्छ भन्दा पानीसम्म पुगेको हुन्छ। अब डाँडाको रुखलाई हेर्नुहोस्, अब सिजनमा कतिखेर पानी आउँछ, दुई सिजन मात्रै पानी पाउँछ, त्यो जतिखेर पनि सुक्न सक्छ, जो जतिखेर पनि नष्ट हुन सक्छ। तर खोलाको किनारमा रोपिएको रुखलाई हेर्नुहोस्, सदा सर्वदा त्यसको जरा पानीसम्म पुगेको हुन्छ, त्यो कहिले आपद विपदमा रहँदै रहँदैन, त्यसलाई सुक्छु भन्ने डर हुँदैन, त्यसलाई कहिले फल दिन्न कि भन्ने डर हुँदैन। सिजन अनुसार सदा सर्वदा त्यसले आफ्नो टाइममा फल दिएकै हुन्छ र खानेलाई सन्तुष्ट मिलेकै हुन्छ। जसरी एउटा खोलाको किनारसम्म पानीको मुहानसम्म जरा पुगेको रुखलाई त्यति ढुक्क हुन्छ भने आज विश्वासको जरा, तपाईँ हामीले गरेको विश्वासको जरा पनि सर्वशक्तिमान परमपिता परमेश्वरको आत्मासँग कनेक्ट छ। जब सर्वशक्तिमान परमपिता परमेश्वरमा विश्वासको जरा आत्मासँग कनेक्ट भएर मात्रै तपाईँले गवाही पाएको त हो नि, नत्र आजभन्दा तपाईँले परमेश्वर नचिन्दा त्यो टाइममा तपाईँले गवाही पाउनु भएको थिएन। जब सत्यको जरा तपाईँको सत्यमा गएर जोडियो, एक ईश्वर हुनुहुन्छ जुन ईश्वरमा केही कुरा पनि असम्भव छैन भन्ने वचन तपाईँले सुन्नुभयो, विश्वास त लागेको थिएन, तर पनि समस्याले गर्दा तपाईँ हामी हो कि हुन्छ कि आधी र अधुरो विश्वास बोकेर आएका थियौँ। तर सर्वशक्तिमान परमपिता परमेश्वरले यो मान्छे आधी विश्वास बोकेर आएको छ, यो मान्छे अधुरो विश्वास बोकेर आएको छ कहिले पनि भन्नु भएन। आधी भए पनि विश्वास हो मेरो सन्तान, तिम्रो जीवनमा आधी जीवन आधी विश्वासबाट पनि अनगिन्ती कार्य गर्छु बाचा गर्नुभएको थियो। आज बाचा अनुसार सर्वशक्तिमान परमपिता परमेश्वरले त्यो बाचा पुरा गर्नुभएको छ। आज हामी सबैसँग गवाही छ, सबैसँग सर्वशक्तिमान परमपिता परमेश्वरको विश्वास छ, भरोसा छ। जस्तो सुकै कठिन दुःख कष्ट रोग समस्या आइलागे पनि तपाईँ हामी आज डाको छोडेर रोएर आँसुको धारा कसैलाई पुसिदेऊ न भन्ने सन्तानमा परेका छैनौँ। ठिक छ परमेश्वर, धन्य होस् तपाईँलाई, तपाईँले भन्नुभएको छ जब तिमीलाई आपद विपद आउँछ तिमी खुबै साहस गरेर परमात्मा परमेश्वरको जीवित क्रियाशील वचनमा विश्वास गर। मजाले छमछम सक्छौ भने नाच, मजाले सक्छौ भने छमछम नाच मेरो सन्तान, तिम्रो खुसी म सदा सर्वदा तिम्रो विश्वासको जाँचको सामनापछि जुन नापले तिमीले देख्छौ दिन्छौ त्यही नापले मैले तिमीलाई गवाही पस्केर दिन्छु। आज सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ। हिजोको दिनमा हामी किन बेसरी भित्रबाट टुट्थ्यौँ, किन हामीलाई पाइला पाइलामा डर थियो? सिजनको टाइममा रुगा सबैलाई लाग्छ, खोकी सबैलाई लाग्छ, यो कुरा हामीलाई थाहा छ। हिजोको दिनमा सानोतिनो रुगा खोकी लाग्दा पनि हामीलाई मनभित्र चिसो पर्थ्यो, कतै यो रुगाले यो ज्वरोले ठुलै रोग निम्त्याउने त होइन, तातो पानी खानुपर्छ, सुत्नुपर्छ, रेस्ट गर्नुपर्छ, पिरो अमिलो चिल्लो केही पनि हुँदैन। हामी त्यो हदसम्म विश्वास गरेर ती कुराहरूलाई बारबेर गरेर बसेका सन्तान आज तपाईँ हामीलाई त्यो कुरा, ती रुगाहरू, ती खोकीहरू, ती ज्वरोहरू आयो भने धन्यवाद परमपिता परमेश्वर, तपाईँले यतिखेर साहस गरेर उठ भन्नुभएको छ। यतिखेर साहस गरेर तिमी उठ्यौ भने तिम्रा हिजोको दिनका कस्ता कस्ता ठुला रोग त मैले मस्तीमा हटाएँ भने यो त रूढीको ज्वरो, यो पनि केही पनि होइन। यतिखेरै तिम्रो विश्वासले तिमी उठिसक्यौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मलाई पनि खोकी लागेको थियो, घाममा बेसरी दौडेर गएर चिसो पानी खाइदिएको, च्याप्पै घाँटी समात्यो होइन, हड्डी हड्डी दुखेको थियो, नसा नसा दुखेको थियो, तर मनमा नै परमात्मा परमेश्वरको वचन खेलाउँदै बसेँ। यो त 10 वर्ष अगाडि थियो, डरको आत्मा थियो। अब मलाई चिसो लागोस् कि तातो लागोस् मलाई यसको परवाह छैन, मलाई परमेश्वरको विश्वासको भने पक्का परवाह छ। मैले चिसै पानी खाइदिएँ।
मैले चिसै पानी खाइदिएँ। नानी बिहान स्कुल जाने, आज शनिबारको दिन उनको कतै अब त्यो स्कुलले बोलाउनु भएको थियो, खाना खाएर जाँदाखेरि फ्रिजमा एक गिलास उसले चिसो पानी राखेको छ, बाबा कुल पानी खाने हो, मैले च्याप्प समेटी त्यो पानी खाइदिएँ। संसारिकमा भइदिए त्यो पानी खाँदाखेरि मलाई यति शङ्का हुन्थ्यो कि अलिकति छेउ आउन हुन्थेन। त्यही चिसो पानीले, मान्छेले भन्छन् नि, त्यही चिसो पानीले बच्चालाई गाली गर्न कति सजिलो। त्यो चिसो पानी नखेल्नु भनेको होइन, चिल्लो पिरो नखानु भनेको होइन। त्यसैको कारण यो रोग र समस्यालाई बयान गरी गरी यति ठुलो पार्थ्यौँ कि, यति ठुलो पार्थ्यौँ कि जब त्यो ठुलो भएपछि शरीरको कुना काप्चामा त्यसले भ्याउँथ्यो। आज सर्वशक्तिमान परमपिता परमेश्वरको विश्वास यति ठुलो भएको दिन त्यो कतै रहनै सक्दैन। यसमा पनि ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। हामीले परमेश्वरको यो जीवित क्रियाशील वचन अनि गवाही नसुनेको भए, यो हिम्मतिला र तागतिला वचन नखाएको भए अहिले खोकी लागेको बेला, रुगा लागेको बेला हामीलाई फ्रिजभित्र राखेर जम्नै आँटेको पानी खाने आँट आउँथ्यो, आँट आउँथ्यो। आज हामीलाई अलिकति ज्वरोले कमजोर बनाएको बेला 10-15 किलोमिटर टाढा परमात्मा परमेश्वरको महिमा छ, उत्साहित महिमा, त्यहाँ जान आँट आउँथ्यो? आउँथेन। हामी घरमा सुत्थ्यौँ, सुतेर बस्थ्यौँ। सुतेर बसेपछि हामी शैतानका कुराहरू सोच्न थाल्थ्यौँ, आम्मै के हुने होला, कसो हुने होला, कतै चाप्ने हो कि कतै बढ्ने हो कि, यस्तै कुराले यहाँनिर डेरा जमाएर बस्थ्यौँ। डेरा जमाएर बसेपछि हामी अन्यत्र कुद्थ्यौँ, यता कुद्थ्यौँ, यता कुद्थ्यौँ, उता सल्लाह सुझाव दिने टन्नै प्रशस्तै हुनुहुन्थ्यो, तर समाधान गर्ने कोही पनि हुनुहुन्थेन। आज सल्लाह सुझाव भन्दा पनि समाधान गर्ने एक ईश्वर तपाईँ हाम्रो आत्माभित्र हुनुहुन्छ। उनै आत्माको ईश्वरको वचनलाई खेलाउनुहोस्। हामीलाई त सिजनमा एकचोटि खोकी लाग्ला, एकचोटि ज्वरो आउला। बिचरा बुढा बाआमा 20 वर्षदेखि दमको रोगले पीडित भएर सास फेर्न नसक्दा, खोक्न नसक्दा, भनेको संसारमा त्यही त हो नि, दबाईभन्दा ठुलो केही पनि छैन भनेको आफूले खोजेको दबाई नपाउँदा बिचरा कति पीडामा हुनुहुन्थ्यो, तकलिफमा हुनुहुन्थ्यो। जब परमेश्वरको राज्यमा आएर विश्वास गर्नुभयो, 20 वर्ष पुरानो दम 20 दिनमा ईश्वरले मसीमा हट बनाउनु भयो भने हाम्रो खोकी के हो? हाम्रो खोकी के हो? हाम्रो ज्वरो के हो? हाम्रो समस्या के हो त? समस्या, ज्वरो, खोकी आज केही पनि होइन। सबैभन्दा ठुलो त सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचन छ। यो समाजमा राम्रो काम गर्ने मान्छेले नै पुरस्कार पाउनुहुन्छ, सम्मान पाउनुहुन्छ। सम्मान कसैको के होला, कसैको के होला, कसैको के होला, एउटा राम्रो काम गर्ने मान्छेलाई त सम्मान मिल्छ भने तपाईँ हामीले परमेश्वरको राज्यमा आएर गरेको कामले ईश्वरले तपाईँ हामीलाई सम्मान होइन, जीवन दान दिनुभएको छ। जीवन दान दिनुभएको छ ईश्वरले। आज हजुरले पनि जुन गवाही सुन्नुभयो, मैले पनि त्यही गवाही सुने होला। त्यो अवस्थामा क्यान्सर जस्तो प्राणघातक रोगको ट्याग लगाएर घरमा एक्लै मृत्यु कुरेर बसेको दिन र आज केही न केही परमेश्वरमा छ भनेर परमेश्वरको राज्यमा आएर वचन सुनेर गएको, उत्साहित भएको दिन, आज हिजो थच्चेर बस्ने सन्तानलाई आज मैदानमा नाच्ने सन्तान कसले बनाउनु भएको छ? सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचनले होइन? धन्य ईश्वर तपाईँलाई सत्यता देखायो, धन्य ईश्वर तपाईँलाई सत्यता देखायो, ढलेका थिए जीवन हाम्रो वचनले उठायो, पुरा भयो तिम्रो वचन सत्यको जित भयो, कुन शब्दले गरौँ बयान दुःख कष्ट गयो, कुन शब्दले गरौँ बयान दुःख कष्ट गयो। ईश्वरले भन्नुभछ मनको दियो बाल, ईश्वरले भन्नुभछ मनको दियो बाल, रेडियोमा वचन झुकिँदैन थप्न थाल, रेडियोमा वचन झुकिँदैन थप्न थाल। ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। धन्य ईश्वर, तपाईँले सत्यता देखायो, ढलेका थिए जीवन हाम्रो वचनले उठायो, पुरा भयो तिम्रो वचन सत्यको जित भयो, कुन शब्दले गरौँ बयान दुःख कष्ट गयो। ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। यो वचन वचनले उठेको जीवन हो, यो शब्द शब्दले उठेको जीवन हो। जसरी घर बनाउँदा हामी एउटा एउटा इँटाले महल खडा गर्छौँ, त्यो सबै इँटा एकैचोटि लगाउन सक्छौँ हामी। मेरो घर बनाउनु पर्छ, 20-30 हजार 1 लाख इँटाले मेरो घर बन्छ भने 1 लाख इँटा एकैचोटि चाङ लगाउन सक्छौँ, त्यो बलियो हुँदैन। कतिखेर हावा हुरली त्यो ढल्छ, त्यसको टुङ्गो हुँदैन। त्यस्तै एउटा एउटा इँटालाई लगाएर जसरी एउटा सिङ्गो महल ठडाइन्छ, त्यसै गरी एउटा एउटा वचनले तपाईँ हाम्रो यो जीवन सर्वशक्तिमान परमपिता परमेश्वरले ठहराउनु भएको हो। यो परमेश्वरले ठहराउनु भएको यो विश्वासको महल तपाईँ हामी कुनै पनि दुःख कष्ट भुमरी हावाले लडाउन सक्छ? सक्ने भए त तपाईँ हामी आज माटा मुनि बसेर यो संसारबाट बिदा भइसक्थ्यौँ होला। संसारमा भने जीवन हाम्रो कुनै दिन तिथि मितिमा श्राद्ध हुन्थ्यो होला। त्यो हुनुभन्दा पहिला सर्वशक्तिमान परमपिता परमेश्वरले आज उहाँको राज्यमा जीवित राख्नु भएको छ। किन राख्नुभयो भन्दा जसरी हिजोको दिनमा लत्रेको गोडाहरू टेक्न सक्ने, पीडामा परेका सन्तानलाई सान्त्वना दिने ईश्वरको जीवित वचनले बनाउनु भयो र उहाँमा एउटा ठुला गवाही प्रकट गर्नुभयो। त्यो ठुला गवाही भएका सन्तानलाई आज जीवित राखेर उहाँ जस्तै अर्को पीडामा परेका सन्तानलाई, मेरो त हिजो लथालिङ्ग थियो, बताभुङ्ग थियो, डरे लागेको जस्तो कालो सबै जलिसकेको नष्ट भइसकेको थियो, परमेश्वरको राज्यमा आए विश्वास गरे एक एक चिज आज सर्वशक्तिमान परमपिता परमेश्वरले हरा भरा बनाउनु भएको छ, रहर लाग्दो बनाउनु भएको छ, आनन्दको बनाउनु भएको छ। के संसारमा यति बनाउनको निम्ति तपाईँ हामी कति दुःख गरेर गयौँ, त्यो दिनलाई सम्झिनुहोस्, त्यो दिनलाई सम्झिनुहोस्। तिरस्कार हामीमा हुन्थ्यो, धेरै कुराको अपमान हामीमा हुन्थ्यो। त्यो तिरस्कार र अपमान सहेर आँखाको दिनमा टपक्क आँसु खसालेर त्यहाँबाट फर्केको हामीलाई आज सर्वशक्तिमान परमात्मा परमेश्वरले दिए पनि खुसीको मात्रै आँसु दिनुभएको छ। यसमा पनि परमात्मा हजुरलाई कुन शब्दले बयान गरौँ, अब ईश्वरलाई कुन शब्दले बयान गर्ने तपाईँ हामी हो। हिजो कहीँ न कहीँ मनुष्यको आस्था हुन्छ, कहीँ न कहीँ कतै न कतै कुनै न कुनै स्थानमा, हामी मात्रै होइन, यो विश्वमा संसारमा एउटा आस्था र विश्वास गर्ने मनुष्यहरू हुनुहुन्छ। हामी मात्रै आस्था विश्वास गर्ने होइन, कसैको केमा होला कसैको केमा होला, तर हाम्रो जगत र रगत बनाउने परमपिता परमेश्वरमा हाम्रो आस्थाको धरोहर छ, हाम्रो विश्वासको भरोसा छ। आज उनै पिता परमात्मा परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान यदि मलाई साँच्चीकै परमेश्वर भनेर मेरो नाउँको शपथ खाएर मेरो राज्यमा एउटा विश्वासले अगाडि बढ्न आएका छौ भने अब म तिमीलाई लाजमा कदापि पर्न दिने छँदै छैन। ईश्वर परमात्माले हामीलाई भन्नुभएको छ, लाजमा पर्न दिने छैन भनेर त आज ईश्वरले तपाईँ हामी जो आए पनि फुत्त गवाई दिनुभएको छ। आज गवाई नभएको हात उठाउनुहोस् भन्दाखेरि एउटा हात उठेन, गवाई भएको हात उठाउनुहोस् भन्दा सबैको दुईटा दुईटा हात उठेको थियो। यसमा पनि ईश्वर परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। यो कुराले तपाईँ ढुक्क हुनुहोस् कि हिजो संसारमा तपाईँ हामीले आफूसँग भएको सम्पत्ति सम्पूर्ण दाउमा लगाउँदा पनि तपाईँ हामीले यस्ता गवाईहरू पाउन सकेका थियौँ, यो सान्त्वनाको शब्दहरू पाउन सकेका थियौँ। तपाईँ यति दिन सक्नुभयो भने तपाईँको व्यथा फेरि 3 गुणाले बढ्छ भन्दा हामी डराइ डराइ आउनु पर्थ्यो, ऋण खोजेर लगेर त्यति पैसा बुझाउनु पर्थ्यो। अनि तपाईँ हाम्रो जिन्दगी काम तमाम सबै चिज सकेपछि सिद्धेपछि रितेपछि जन्म दिनेले पनि साथ छोडेको दिन अझै हामीलाई याद छ, जन्म दिनेले पनि साथ छोडेको अझै हामीलाई याद छ, कर्म दिन्छु भन्नेहरूले पनि साथ छोडेको अझै त्यो दिन हामीलाई याद छ। त्यही दिनलाई याद गरेर आज तपाईँ हामी गर्वले भन्छौँ, जसले संसारमा खुसी दिन्छ भने त्यसले लात मारेर गए, जसले कुनै पनि आश्वासन भरोसा नदिने मेरो पिता परमेश्वरले आज मलाई मृत्युबाट जीवन दान दिनुभएको छ, जोगाउनु भएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु म मसीह येशूको नाममा। पाएका छौँ र त तपाईँ हामी आज यति खुसी छौँ, भएको छ र त आज तपाईँ हामी धाएका छौँ। नपाएको भए नभएको भए आज तपाईँ हामी अन्तै अर्कै कुनै दुनियाँमा भड्किरहेका हुन्थ्यौँ होला, दौडिरहेका हुन्थ्यौँ होला, पीडा हामीसँग अझै बेसमारी हुन्थ्यो होला, आँखाबाट बलिन्द्र आँसु बग्थ्यो होला। कठै मेरो जिन्दगी कठै मेरो भाग्य, अब डोरी खोज्ने कि पेट्रोल खोज्ने, खोला जाने कि पहाडबाट हम फाल्ने, हामी यस्तै यस्तै कल्पना गरेर धुकधुकी सास फेर्दै बिताएको जीवनमा आज सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा त दुःख, त समस्या, त व्यथा केही पनि होइन। सबैभन्दा ठुलो एउटा विश्वास रहेछ। त्यो विश्वास म मेरो पिता परमात्मालाई दिन्छु। आज विश्वास कसलाई दिएका छौँ? आज हजुर हामीले विश्वास कसलाई दिएको छ? मलाई दिएको र तपाईँको विश्वास म्याडमलाई दिएको हो? लिडर सर म्यामलाई दिएको हो? यो पङ्खालाई दिएको कि हावा शून्य दिइरहेछ नि त, पङ्खालाई होला नि त। यतिखेर यति शीतल हावा दिने पङ्खालाई पो धन्यवाद दिने त हो कि नै? पङ्खालाई धन्यवाद दिने होइन? यस्तो गरिबमा चिसो हावा मजाले फालिरहेछ, नमस्कार पङ्खा। हावा त दिउ पङ्खा, अब अलिकति पैसा पनि देऊ न, कतै दिइहाल्छ कि बर्सिहाल्छ के थाहा। मागौँ न, पाइन्छ कि? माग्ने कि नमाग्ने? नमाग्ने तपाईँलाई थाहा रहेछ, यसले हावा दिइरहेछ त तपाईँ नमाग्ने भन्नुहुन्छ, केही पनि नदिने छ। हिजो पुरपुरो ठोक्काएर तपाईँले किन मागेको त? किन माग्नुभयो त? यसले त कमसेकम यसको धर्म छोडेको छैन, यसको धर्म भनेको हावा दिने हो। यसले निरन्तर इमान्दार साथ आफूले हावा दिइरहेको छ। यस्तो हावा दिने पङ्खालाई चाहिँ हामी धन्यवाद भन्न सक्दैनौँ। केही नदिनेलाई चाहिँ हिजोको दिन लम्पसार परेर सब चिज अर्पण गरेको दिन हामीलाई याद होला नि त, याद होला नि त। याद अझै यो आत्मामा ताजा छ, त्यो दुःख अझै यो आत्मामा ताजा छ। तर ती भुलाउनको निम्ति सर्वशक्तिमान परमपिता परमेश्वरको वचनले आज त्यो दुःखलाई बेरबार पारेर मोड दिनुभएको छ। त्यो अब कुनै कुनाबाट निस्किनै सक्दैन। यदि हाम्रो जीवनमा निस्किहाल्यो भने सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचन अनि उहाँले नै प्रेम गरेर दिनुभएको गवाही निस्किन्छ, गवाही निस्किन्छ। जति पनि हजुरहरू विश्वास र भरोसा गरेर आउनुभएको सन्तानले गवाही पाउनु भएको छ कि छैन, एकचोटि साँच्चीकै पाउनेले चाहिँ हात उठाउनु न त। साँच्चीकै पाउनेले, नपाउनेले पर्दैन। कपालको केस बरु गर्न अलि सजिलो हुन्छ कि उठेको हातहरू गर्न सम्भव भएन, होइन? भने अब तपाईँ सोच्नुहोस् कि सर्वशक्तिमान परमपिता परमेश्वरमा आउनु भएपछि विश्वास गर्नुहोस्, विश्वास गरेपछि मनका कालो मैलोहरू फाल्नुहोस्, तपाईँलाई पनि ईश्वरले आशिष दिनुहुन्छ भने आज पाउनुभयो कि पाउनु भएन? पाउनुभयो कि भएन? यो आशिष पाउनको निम्ति, यो आशिष प्राप्त गर्नको निम्ति न तपाईँले इमान गुमाउनु पर्यो, न जमान गुमाउनु पर्यो, न रुपियाँ पैसा गुमाउनु पर्यो, न मर्यादा गुमाउनु पर्यो। बिना पैसा, बिना कुनै चिज लस, एकैचोटि तपाईँ प्रफिटमा हुनुहुन्छ। के भन्दा सर्वशक्तिमान परमपिता परमेश्वरले दिनुभएको गवाही। आज हामीलाई प्रफिट छ, लस छैन, फाइदा छ। यस्तो फाइदाको राज्यमा आउँदाखेरि मान्छेलाई शैतानको आत्मा भएकाहरूलाई नेत्र बल्दैन, लौजा। हिजो मैले दुईटा हाँसको अन्डा मन्तरेर यसको जीवन सुहाव होस् भनेको भएको पनि थियो, केही काम नबन्ने। म त घरमा बसेर मजाले ताली बजाइरहेको थिएँ, कहिले काम नबनोस् है भनिरहेको थिएँ, पटक्कै काम बनेको छैन, सधैँ रोगी चाहिँ बल्ल ठिक्क पर्यो भन्नेहरू आज बिना पैसा सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा आएर दिन दुई गुणा रात चौगुना उहाँहरूभन्दा हरिलो भरिलो भएर हिँड्दाखेरि अनि तपाईँको रिस गर्दैनन् त। सधैँ आइआर आथा भनेर बिल ब्यागमा हालेर औषधिको पोको बोक्ने तपाईँले आज बिना औषधि तपाईँ ठम ठम हिँड्दा तपाईँको रिस गर्नेहरू चलबल हुँदैनन्। हिजोको दिनमा मरेको बिरालो काखी च्यापेर ठिमी जाने जस्तो अनुहार भएको हामी आज सर्वशक्तिमान परमपिता परमेश्वरले राजकुमार राजकुमारीको जस्तो भरिलो अनुहार बनाउनु भएको छ। अब हाम्रो रिस गर्दैन। जल्नेहरू जल्दै गर्छन्, सर्वशक्तिमान परमपिता परमेश्वरको महिमा चल्दै गर्छन्। त्यही भएर कसैले तपाईँलाई बालेको धुपले हुनेवाला केही पनि छैन।
हिजो त हामीलाई चार गेडा अक्षताले कसैले झ्याप्प हानिदियो र धुप यसो गरिदियो ल संसार सिद्धियो, थर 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 काम छुट्यो, कसैले अक्षता हानिदियो भने यो धरती पनि भाँसिएको हो कि जस्तो हुन्थ्यो। डरले यस्तो हुन्थ्यो कि टेकिन्छ कि टेकिँदैन। अब आज त पहिला धुप बालेर अक्षता पुछेर ढ्याङ्ग्रो ठटार हाने पनि हुनेवाला केही पनि छैन। त्यो रोक्न सक्ने शक्ति सामर्थ्य सर्वशक्तिमान परमपिता परमेश्वरको जीवित क्रियाशील वचन अनि तपाईँको विश्वासले आधार पाइएको छ। कति सर म्यामले गवाई बताउँदा भन्नुहुन्छ नि, म धन्न धन्न लडिसकेको थिएँ, म पर्नै आँटिसकेको थिएँ, कतिखेर मेरो त्यति बेला ईश्वरको नाम याद आयो, मलाई सरक्क सर्वशक्तिमान परमपिता परमेश्वरले जोगाउनु भयो, त्यो अनहुनीबाट बचाउनु भयो। धन्यवाद परमात्मा परमेश्वर, हजुरलाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु। म मसीहको नाममा पिता सदा सर्वदा हजुरको उन्नति आशिष ममा यसै गरी बसिरहोस्। मेरो आत्मा सधैँ तपाईँमा कनेक्ट हुने आत्मा तपाईँले सधैँ मलाई प्रदान गरिरहनु पिता। तपाईँबाट एक नजर कहिले कतै दायाँ बायाँ हट्दै नहटोस् पिता। जीवन रहेसम्म तपाईँको आत्मामा रहन पाऊँ, यही नै मेरो अन्तिम इच्छा भनेर ईश्वरसँग तपाईँले माग्नुभयो भने सर्वशक्तिमान परमपिता परमेश्वरले सदा सर्वदा तपाईँको प्राण रक्षा गर्नुहुन्छ भन्दै ईश्वर मेरो मुखलाई इस्तेमाल गरेर यति बोल्ने चाहत गर्नुभयो। जाँदा जाँदै हजुरहरू सम्पूर्णको घर परिवारमा ईश्वर परमात्माको फलवन्त आशिष सदा सर्वदा बर्सिरहोस् भन्दै बिदा हुने अनुमति माग्छु। हस्त नमस्ते।